ल साथीहरू, तपाईहरुलाई उन्सु सुन्तलाको बिरुवा चाहिएछ भने मसँग कन्ट्याक्ट गर्नुहोला। उन्सु सुन्तला चाहिँ भदौ असोजमै पाक्छ, अगौटे जातो साथीहरू, एकदमै मिठो हुन्छ, ठुल्ठुलो दाना हुन्छ, हेर्दाखेरि एकदमै राम्रो बिरुवा हेर्नुहुन्छ भने पोलीबाट यता गर्दा ठ्याक्क दुई बित्ताको छ, पोलीभन्दा माथिबाट दुई बित्ताको बिरुवा छ। यो चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला। मात्र 200 रुपियाँ, all Nepal delivery, delivery charge भन्ने लाग्नेछ। 20वटासम्म अर्डर गरे डेलिभरी गर्न सकिन्छ, फेरि थोरै चाहिँ गरिँदैन। ल यो उन्सु सुन्तलाको बिरुवा हो साथीहरू। ल त्यति धेरै छैन यहाँ, अब 400-500 जति छ बिरुवा। अब यहाँ त छ 400-500। यो चाहिँ अलिक सानो सानो छ, यो चाहिँ एकदम राम्रो छ है। ल साथीहरू, चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटर भन्ने ठाउँमा छ। उन्सु सुन्तला चाहिँ साथीहरू भदौ असोजमै पाक्ने भएको कारणले गर्दाखेरि छिट्टै यो हाम्रो दसैँ तिहारलाई ठ्याक्कै बजार हाम्रो यो ठुलो महान चाडमा बिक्री गर्नको लागि ठिक्क समयमा निक्लिन्छ। अलिक माथि 1500-1600 मिटर 1700 मिटरसम्मको हाइटमा पनि, मिटरसम्म उचाइको हाइटमा पनि फलाउन सकिने भएको कारणले गर्दाखेरि एकदमै राम्रो, रोग त्यति धेरै नलाग्ने, ठुल्ठुलो दाना, खाँदाखेरि एकदमै मिठो मिठो त्यो खालको। तर मिठो भनेर हाम्रो लोकल जतिको चाहिँ धनकुटे खोको भने लोकल जतिको चाहिँ हुँदैन। लोकल चाहिँ 14% जति गुलियो हुन्छ भने यो चाहिँ 12%, ल 1-2%को तलमाथि हुन्छ। धेरै गुलियो पनि हुँदैन, ठिक्कको, खानालाई ठिक्क मिठो खालको हुन्छ। ल साथीहरू, बिरुवा चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोस् त। नमस्कार।